अब म चाहिँ फाइनल्ली निस्केँ। हामी चाहिँ अब खावान्दोको ट्रिपमा जाँदैछौँ। अब हिउँ परेको छ होइन, अनि फोटोसुटहरू गर्नको लागि जाँदैछौँ दिपक दाइ र म। अनि सन्तोष दाइ चाहिँ नभ्याउनु हुने भयो, त्यो भएको भएर दिपक दाइ र म चाहिँ जाँदैछु होइन। म चाहिँ अब कपडा सपडा लगाएर निक्लिसकेँ। मेरो ब्यागहरू चाहिँ यता छ। चिसो चिसो छ आज, हिउँ परेको छ होइन। ल हामी चाहिँ अब दाइकोबाट फाइनल्ली निक्ल्यौँ।
कोरियामा दामी हिउँ परिरहेको अवस्थामा हामी चाहिँ दाजुभाइ खावन्दोको ट्रिपमा हिँड्दैछौँ। कस्तो हुँदैछ भाइ?
बवाल हुँदैछ दाइ, डह्रो पर्दैछ।
हिउँ अति पर्दैछ होइन, हामी जाने ठाउँमा पनि हिउँ पर्नुपर्ने हो।
हजुर, हिउँ पर्नुपर्ने होइन त, एकदम बवाल परिरहेको छ
उता चाहिँ जनजीवन अस्तव्यस्त हुँदैछ यहाँ अहिले। हिँड्न लागेको ठाउँमा यस्तो हुँदैछ, पुग्ने ठाउँमा कस्तो छ अवस्था हेरौँ। आजको ट्रिप राम्रो हुन्छ होला होइन भाइ?
हो नि दाइ।
अहिले चाहिँ हामी सुवन बस टर्मिनलमा आएको छौँ, हेर्नुहोस् है। हामीले टिकट पनि लिइसक्यौँ। अब चाहिँ हामी के
खावन्दो जानु अगाडि कफीको तयारी। नमस्ते सबैजनालाई, स्वागत छ कथा प्रेम युट्युब च्यानलमा। अनि हामी चाहिँ आज धेरै पछि निमा भएर म खाङरुङमा चाहिँ ल्यान्डस्केप फोटोसुटको लागि जाँदैछौँ। यहाँ चाहिँ खाङरुङमा चाहिँ आज राम्रो हिउँ पर्ने भनेर फोरकास्ट गरेको छ, थाहा छैन तर नेचरले के हुन्छ भनेर होइन। जस अब let's hope for the best है।
त्यही त, हजुर, राम्रो हुन्छ होला जे होस् होइन।
आज गएर हेरौँ, राम्रो फोटोसुट हुन्छ होला जस्तो लागेको छ। आज गएर हामी आज एक रात बस्छौँ र भोलि बिहान फोटोसुट गरेर अनि फर्किन्छौँ।
अब हिउँ त परिराखेको छ, जे होस् अब राम्रो नै हुन्छ होला होइन।
यो हामी जहाँबाट गइरहेछौँ यहाँ पनि हिउँ परिरहेछ र त्यहाँ पनि पर्छ होला भनेर चाहिँ आश गरौँ। र हिउँ धेरै पऱ्यो भने नि फेरि हामीलाई फर्किन गाह्रो हुन्छ होला।
त्यही त, हजुर, हिँड्न लाग्यौँ
होपफुली राम्रै हुन्छ होला है। प्लेटफर्म नम्बर 3 मा आजको दिनमा फोटो खिच्नेछौँ छिनछिनमा,
प्लेटफर्म। हजुर दाइ, त्यही त हो नि दाइ, फोटो खिच्नेछौँ।
अनि फोटो खिच्न गइरहेको छ हाम्रो भाइ निमा।
वा बवाल दाइ, बवाल दाइ,
बवाल छ त दाइ।
दामी छ यार।
ए आँखै घुमाएको छैन रहेछ हामी त।
ए भाइ
दामी दामी ल।
दामी छ यार, यहीँ उडाइदियो नि हुन्छ ड्रोन यार, दामी छ ठाउँ।
भने
हामी युके सिलमा आइपुगेका छौँ, रेस्ट टाइम होइन।
हो नि दाइ, तर दामी भएर रहेछ।
वरपर यस्तो हिउँले दामी भइसकेछ, भाइब दामी छ है। भोलिसम्म कस्तो हुन्छ यो चाहिँ भोलिसम्म रहनु पऱ्यो, भोलि बिहान यो रह्यो भने सर्ट उठ्यो क्या भाइ।
कडा छ, कडा दाइ, कडा। त्यही त, सर्ट उठ्यो दाइ, ढुक्क उठ्यो।
ल हेरौँ अब के हुन्छ।
I'ma take the title to my grave. Spiritual, I turn you all to pay.
Dropping all bombs, I drop bombs, I drop bombs. Yeah, I got bite like Mamba and Python. Dropping all bombs, I drop bombs, I drop bombs. Yeah, I got bite like Mamba and Python.
हामी चाहिँ फाइनल्ली अब खाङरुङ सिओ बस टर्मिनलमा आइसकेको छौँ है।
आइपुग्यो। राइट, हामी खाङरुङ आइपुग्यो होइन भाइ?
हजुर दाइ, फाइनल्ली आइपुग्यो होइन।
खाङरुङ आइपुगेका छौँ। नर्मली चाहिँ 2.5 आवरको चाहिँ यात्रा हुनुपर्नेमा आज चाहिँ हिउँ परेर बाटो एकदम चिप्लो चाप्लो भएको भएर बिस्तारै गाडीले ल्यायो। 3.5 घन्टा चाहिँ लाग्यो हामीलाई। चिसो रहेछ यहाँ अति नै।
चिसो, चिसो एकदमै हावा चलिरहेको छ, चिसो छ।
सुवनबाट हिँड्दा चाहिँ त्यहाँ अति हिउँ परिरहेको थियो, तर हामी हिउँकै फोटो खिच्ने भनेर आएको। यहाँ स्टपमा आइपुग्दाखेरि चाहिँ अब छैन, खासै हिउँ नै छैन। होपफुल्ली भोलि चाहिँ हिउँ हुन्छ होला। अलिकति वेदर फोकास हेर्दाखेरि चाहिँ भोलि हावा धेरै चल्ने देखाएको छ भाइ होइन।
हजुर,
त्यो चाहिँ अलिकति हामीलाई माइनस पोइन्ट हुने भयो।
अलिकति
जे भयो नि अब यही हो, ल्यान्डस्केप फोटो भनेकै अब यस्तै हो, नेचरसँग सम्बन्धित हुन्छ र नेचर कसरी अब प्रेडिक्ट गरे अनुसारको त्यस्तै नहुन पनि सक्छ होइन।
हो, अर्को कुरो अब यो वेदर च्यालेन्ज चाहिँ एकदमै हुने रहेछ क्या।
त्यही भएर अब जे हुन्छ जस्ट एउटा ट्रिपलाई चाहिँ इन्जोय गर्ने हो हामीले।
हजुर,
भोलि होपफुल्ली राम्रै फोटोहरू पनि जम्मा गर्छौँ होला। र आज चाहिँ हामी यहाँबाट अब मोटेल हामीले यहाँ बस्ने ठाउँ ल्याएका छौँ।
त्यहाँ नजिकै गएर आज यहाँ बस्छौँ र भोलि बिहान हामी चाहिँ फोटो खिच्न जान्छौँ। अलिकति एन्टिक लाग्यो मलाई यहाँ।
हाम्रो होटल चाहिँ यो रहेको छ।
अलराइट, हामीले खाजासाजा खाइसक्यो, होटल चेक इन पनि गरिसक्यो। भाइ, अब हाम्रो के बाँकी रह्यो?
अब गएर सुत्न बाँकी हो दाइ।
अहिले चाहिँ यहाँ हिउँ परेर राम्रो सिग्नल दिएको छ। अब भोलि बिहानसम्म यो हिउँ रहन्छ रहँदैन एक अर्को भनेको हावा कति चल्छ।
कस्तो हुन्छ?
भोलि चाहिँ हावा चल्ने देखाएको छ, त्यो भएर सबभन्दा टेन्सनको विषय त्यो छ। हावा नचलेर रुखहरूमा चाहिँ हिउँ बसिदियो भने दामी फोटो हुन्थ्यो।
दामी हुन्थ्यो।
हाम्रो परिकल्पना चाहिँ त्यो भनौँ होइन, तर अब खै अब थाहा छैन।
हजुर दाइ,
तर हिउँ चाहिँ हल्का हल्का छिटाउनु थाल्यो यहाँ, मेबी भोलि पनि हुन्छ होपफुली।
स्टार्ट चाहिँ भएको छ।
Good morning everyone. ल अब चाहिँ बिहानको 5:30 बजी जति भएको छ। हामी चाहिँ पुरै रेडी भएको छौँ जानलाई। अहिले हामी फोटो खिच्न जान लागेको ठाउँ चाहिँ कोरियाको फेमस भेडीगोठ हो। भेडीगोठमा फोटो खिच्न जाँदैछौँ हामी। त्यहाँ सायद हिउँ जम्मा भयो भने चाहिँ एकदम राम्रो हुनेवाला छ। त अहिले हामी ट्याक्सी बोलाइसकेको छौँ। यहाँबाट चाहिँ हामी ट्याक्सीको थ्रुबाट त्यहाँसम्म जान्छौँ। मैले आफ्नो गाडी नल्याउनुको कारण चाहिँ एकदम आज हिउँ धेरै परेर चाहिँ फ्लाइट चिप्लो भएको भएर नलिएर आएको। होपफुली अब आज हामी त्यहाँ राम्रोसँग पुगेर राम्रोसँग फोटोहरू चाहिँ खिच्छौँ होला। आशा गर्ने हो, आशावादी हुन्छौँ, तर 100%मा 10% जति मात्रै सिचुएसन राम्रो भएको अवस्था छ अहिलेसम्म फोटो खिच्दाखेरि होइन। होपफुल छु आजको हाम्रो फोटोहरू चाहिँ राम्रो आउँछ होला।
There's nothing we can't do.
हुन्छ दाइ।
Thunder gonna roll, but the night is where we glow. Everything will come and go. Oh, we're gonna make it. We're gonna make it. We're gonna make it through. One step becoming two. 'Cause as long as we are breathing, there's reason for believing. We're gonna make it through. There's nothing we can't do.
गाडी त एक घन्टा घुम्यो चिप्लेर।
एक फन्कै घुम्यो नि दाइ, मुटु नै ठाउँै छोड्यो।
के कस्तो लाग्यो तँलाई?
मुटुले ठाउँै छोड्यो।
के भयो जस्तो लाग्यो?
फनक्कै घुम्यो होइन पुरै। जस अब बाटो नै त्यस्तो होला भनेको त यस्तो साइडमा हेरेको त पुरै एक फन्को घुमिरहेको गाडी।
गाडी
हजुर।
हिउँ धेरै परेर गाडी चाहिँ चिप्लिन थालेछ। त्यही भएर पनि होला फ्लाइट भनेर आज एक्सपिरियन्स ट्राई गरौँ। बिस्तारै जाँदैछ।
We're gonna make it through. One step becoming two. 'Cause as long as we are breathing, there's reason for believing.
We have a situation here. दिनभरि नै यस्तै हो भएको छ होइन।
अलराइट, हामी आएको छौँ ठ्याक्कै यो भेडीगोठको तलपट्टि आइपुगेका छौँ। तर यो भेडीगोठ चाहिँ एउटा भेडीगोठ एक्सपिरियन्स गर्ने ठाउँ पनि भएको हुनाले यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ र यो चाहिँ 9 बजे मात्रै खुल्ने रहेछ। हामी अलिक चाँडै आएको छौँ किनभने बिचमा बाटोहरू हिउँले अवरुद्ध हुन सक्थ्यो। हामीलाई झन्डै एक्सिडेन्ट पनि भयो होइन भाइ?
हजुर, 360 नै घुम्यो नि त।
एक फोनको सट्टै गाडी घुमेर सट्टै फेरि आयो।
हजुर,
धन्न एक्सपिरियन्स ड्राइभर हुनुहुँदो रहेछ। पसलहरू पनि खासै खुला छैन, जनजीवन अस्त व्यस्त छ।
जस एडभेन्चर हुने रहेछ क्या त यहाँ चाहिँ होइन, एकदम एडभेन्चर क्या।
अति पुरै हिउँ उडाइरहेको छ कि हेर्नु न।
अँ।
सो या हामी यहाँ घुर्दैछौँ अब। एकदम चिसो छ, पुरै हिउँ उडाइरहेको अवस्था हो यसरी आएर यहाँ छौँ। बल्ल अलि उज्यालो भएको छ तर हावा कम भएको छैन। यहाँको सिचुएसन एकदम नाजुक छ अहिले। हामीलाई चाहिँ अब माथि जानलाई अलिकति गाह्रो हुन्छ। हावा एकदम चलिरहेछ हावा, जाडो यति छ कि अब के भन्नु। औँला बाहिर निकाल्दा पनि पुरै जमे जस्तो भइरहेछ। सिचुएसन धेरै मस्त यार। सायद आज फोटोसुट हुँदैन जस्तो छ। एकदम सिचुएसन वर्स्ट भइरहेको छ। पात माथि फेरि
हिउँ त मिठो पर्या हो, तर हावा चलेर अलिकति तनाव भयो क्या, होइन त दाइ? गाह्रो भयो।
अलराइट, यहाँ चाहिँ मलाई चाहिँ यही इन्भाइरोमेन्ट नै मन पर्यो। हामी चाहिँ एकदम स्ट्रगल गरेर आएको थियौँ। अहिले हिउँ परेर पुरै चपक्कै भएको छ। यो बाटो हो, बाटोमै हामीले चाहिँ खिच्नलाई रेडी गरेको छौँ। अगाडि गाडी आउनलाई चाहिँ 100 हाल्छ।
एउटा कुरा के चाहिँ मिस भयो भने अघि 10 मिनट अगाडि आउँदाखेरि, 5 मिनट अगाडि भनौँ न, आउँदाखेरि चाहिँ यो हिउँ सोरेकै थिएन गाडीले। ठ्याक्कै क्यामेरा लिएर आउँदा आउँदा यो बाटोमा हिउँ सोरिदिइहालेछ, त्यो चाहिँ मिस्टेक भयो होइन, मिस भयो है। ल वाउ, कस्तो दामी है।
अलराइट, यो हाम्रो सेकेन्ड एटेम्प हुँदैछ।
सेकेन्ड एटेम्प होइन त।
अब चाहिँ हामी माउन्ट एभरेस्टको यो बेस क्याम्पबाट चाहिँ माथितिर लाग्दैछौँ। जुन चाहिँ मेरो खुट्टा हेरेर पनि तपाईँले भन्नु सक्नुहुन्छ। ओ फेरि आइसक्यो त्यो गाडी। सो मेरो खुट्टा चाहिँ यसरी हिउँमा पुरै गाडेको छ। पुरै गाडेको भएर भित्रपट्टि हिउँ पसेर मलाई अलिक चिसो बढी भइरहेछ। हात पनि यस्तो रातो भइरहेछ। ट्राइपोड यत्तिको गाडिया छ। यसरी सेट भएको छ। यहाँनिर यो रुख चाहिँ मलाई एकदम राम्रो लाग्यो, यसको टेक्स्चरहरू मन पर्यो र यसको चाहिँ फोटो लिन खोजिरहेको। हुन त मलाई भर्टिकल लिन मन थियो, तर हात एकदम ठुल्याएको भएर क्यामेरालाई घुमाउनु गर्न सकेको छैन। F11को लागि 1/20 सेकेन्ड, अनि त्यसपछि ISO 100मा 2 सेकेन्ड टाइमर राखेर खिचेको छु। अन्त हावा धेरै चलिरहेछ, त्यही पनि मेरो हातको सेकिङ नपरोस् भनेर त्यसरी गरेको छु। माथि अझै 9 बजिसकेको छैन, त्यही भएर छिर्न दिएको छैन, त्यही भएर यो साइडको ठाउँमा चाहिँ हामीले खिच्दैछु। निमा भाइ त्यहाँ तल छ, यसो राम्रै हुन्छ। अलराइट, हामी चाहिँ अलि माथि त्यहाँ टिकट काट्ने ठाउँसम्म अलि चाँडै नछिर्न दिन्छ कि भनेर गएको, तर त्यहाँ चाहिँ हामीलाई बाबु नानीहरू तिमीहरू चाहिँ अलिक चाँडै आएछौ, 9 बजे आऊ, 9 बजे मात्रै मिल्छ भनेर फर्काएर पठायो सत्कारसहित होइन। अनि जाडो भइरहेछ के गर्ने त भन्दा यहाँ बल्ल अब यहाँको सिउ चाहिँ खुलेछ, अनि त्यो कुल्चा खान लागेछौँ। हल्का अब पेट तताउने, अनि 9 बजे ठ्याक्कै जान्छौँ हामी माथि। जे होस् अब यो चाहिँ सनराइज सनसेट खिच्ने भन्दा पनि यो अहिले हिउँ परेको खिच्न खोज्यो हामीले, त्यही भएर अब हावा धेरै चलेछ, सबभन्दा ठुलो समस्या चाहिँ त्यही भए पनि हामीले अब हिउँको फोटोहरू चाहिँ अब लगभग खिचिन्छ कि जस्तो पनि छ, हावा चले पनि होइन। यही वेदरले चाहिँ हामीले ट्राई गरेर हेर्छौँ है। सिचुएसन खराब खराब हुँदै जाँदैछ। भाइलाई चाहिँ फेरि आज करिब 1-2 बजे चाहिँ उहाँ पुग्नुपर्ने छ अर्को इभेन्ट सुटको लागि, तर हामी अहिले यता छौँ। हेरौँ होपफुल्ली अलिअलि अघिदेखि होपफुल्ली होपफुल्ली फोटो खिच्ने भनिरहेछ, अब हेरौँ फोटो त आएको छैन अहिलेसम्म होइन भाइ, 9 बज्नु लागिसक्यो। ल सो हुँदैछ, नो प्रेसर, काम एन्ड कुल भएर जाँदैछौँ हामी।
ठिक छ दाइ, केही छैन। हजुर,
अहिले चाहिँ खुट्टामा यस्तो लगाएको छु, आइजन यसले झ्याप झ्याप टेक्दो रहेछ, ट्राई गरिसकेँ मैले। र कुल्चा,
यो चाहिँ पानी है गाई चाहिँ नभन्नु है दाइ।
आहा यो चाहिँ पानी है गाइज भन्ने दाइको सम्झना आउँछ यार।
ल यो चाहिँ हाम्रो तेस्रो एटेम्प है।
यो है फाइनल्ली हामी छिर्यौँ नि त होइन।
हजुर दाइ, छिर्यौँ, फाइनल्ली छिर्यौँ। अब कस्तो हुन्छ भित्र चाहिँ हेरौँ। अब बाटो चाहिँ त्यति राम्रो छैन, अब हिउँ पुरै छ भनेर चाहिँ टिकट काउन्टरबाट भनेको छ।
अगाडि सिचुएसन यस्तो छ, बाहिर चाहिँ धेरै यिनीहरूले अलि अगाडिसम्म मात्रै सफा गरेको छ अरे, बाँकी चाहिँ सबै हातले सफा गर्नुपर्ने भएर जान सकिँदैन भने।
ओ my God, यस्तो छ है हावाले हिउँ उडाएको, आमामामा। यस्तो छ अवस्था।
हावा एकदम चलिरहेछ, फोटो खिच्ने अवस्था गाह्रै छ। जस हामीले इन्ट्री चाहिँ पायौँ, अब भित्र छिरिसकेको छ। Let's hope एउटा भए नि फोटो निकाल्न सकिन्छ होला।
यो काउन्टरबाट चाहिँ हामी भित्र छिरिसकेका छौँ। अब भित्र चाहिँ त्यति बाटो पुरै राम्रोसँग सफा गरिसकेको छैन, हिउँ सोरिसकेको छैन, त्यही भएर भित्र पुरै घुम्न चाहिँ अलिक गाह्रो छ भनेर छ। अब सकेन भने चाहिँ फर्केर आउनु भनेर भनेको छ। हेरौँ कस्तो हुन्छ। उडाउँछ कि के हो दाइ? यो चाहिँ एक यहाँ चाहिँ कोरियाको, अब यस्तो ठाउँ त अरू ठाउँ पनि होला नि, तर यो चाहिँ एउटा के भने भेडी चरण अथवा भेडी गोठ हो क्या यो एरिया चाहिँ।
यहाँ हो भेडीगोठ,
भेडी गोठ।
यो चाहिँ यहाँको भेडीगोठलाई भेडालाई खानासाना दिने एक्सपिरियन्स गर्ने ठाउँ हो यो। ठुलो एरिया छ, लास्टै ठुलो एरिया। यहाँसम्म मात्रै गाडीले सफा गरेर रहेछ, यहाँबाट जान मिल्दैन भन्ने गर्न पनि सक्छ। यी जाँदै गर्छ, बसिरहेको छ।
दाइ चिसो भइरहेछ है?
चिसो अब मलाई कस्तो भइरहेछ नि भाइ, यो पुरै लायो भने चस्मामा बाफ जाने, अनि यो खोलेर गर्दा फेरि चिसो हुने, मुखै लाटो हुने।
हो, चिसो भइरहेछ। बाफ हुन्छ, नाक चिसो हुने है। मास्क लाउनु हुने?
होइन ठिक छ भाइ।
गाउँको याद आयो। यहाँ चाहिँ अब ए हाम्रो गाउँतिर पनि लेकमा गोठमा भेडा गोठमा चाहिँ अब कुकुरहरू हुन्थ्यो यसरी। यहाँ पनि कुकुर रहेछ बिचरा चिसोमा। हामी चाहिँ यताबाट अब माथि जाँदैछौँ। दाइ अगाडि अगाडि हुनुहुन्छ। आमामा कति गहिरो भाँसेको।
भाइ, Let's take it from here.
हजुर दाइ, लास्टै हावा चल्यो।
हिँडेर गर्दैछु।
हजुर दाइ।
रमाइलो यहाँ अहिले मान्छे नै उडाउने जस्तो हावा चलिरहेछ। मैले चाहिँ यहाँनिर एउटा जस्तो भेटेँ, त्यसलाई चाहिँ एउटा मिनिमलिस्ट टाइपको त्यसलाई मात्रै बिचमा सेन्टरमा पारेर चाहिँ एउटा कम्पोजिसन बनाएको छु। अगाडिबाट एकदम हावा आएको भएर चाहिँ हिउँलाई चाहिँ यता हिउँले चाहिँ लेन्सतिर चाहिँ त्यो हावालाई उडाएर ल्याइरहेको छ क्या, अनि खिच्न चाहिँ लास्टै गाह्रो भइरहेछ। तैपनि खिचेर हेर्छु होइन, पछि अब चाहिँ कस्तो हुन्छ यो कम्पोजिसन हेरौँ। क्यामेरा उडाउन दामी छ ब्रो। कम्पोजिसन बनाएको छु। यहाँ त्यो रिजमा त्यो डाँडाको त्यो तेर्सो भागमा चाहिँ हिउँ उडेरहेको मैले आँखाले देखिरहेको छु। मेबी अब क्याप्चर हुन्छ साइडमा सल्लाहको छ, त्यसलाई चाहिँ मैले साइड डायगोनल तरिकाले खिच्ने प्रयास गरेको छु। फोकस गर्न नै गाह्रो भइरहेको छ मलाई, एकदम कडा हावाले अनुहारमा मेरो हानिरहेको छ। यस्तो छ मेरो सिचुएसन। जाडो अति भइरहेछ, खुट्टा कामिरहेछ, तर पनि मजा आइरहेछ। देखेर पनि यही हो सिम्टीमै निवा भाइ त्यहाँ छ, सेटअप गर्दैछ भाइ पनि पुरै। अहिले चाहिँ अनुहारमा
आयो भाइ, आयो। हामी चाहिँ अब आइपुग्न लागिराखेको अवस्था छ।
अनि हुँदैन,
कस्तो पाराले मान्छे है।
रेकर्ड भइरहेको रहेछ फेरि। बिचरा मेरो क्यामेरा यहाँ हावाले हानिरहेको छ।
एउटा अर्को छ दाइ। अलराइट, निमा भएर मैले चाहिँ सानो यहाँ कुटी फेला पारेको छु। हामी अहिले एउटा हाम्रो के लेखेको कुटीमा छौँ हामी होइन। यस्तो छ अवस्था बाहिरको। अब तपाईँको यतातिर हेर्नुभयो भने जताततै अहिले अब यो उडाएको उडाइ छ हावा, रोक्ने चान्सै छैन। त्यही भएर अब एकछिन यहाँ कुटीमा सेल्टर लिएर बाहिरबाट हेर्दा यस्तो देखिन्छ यो कुटी। यहाँबाट चाहिँ हामी दुइटा अझै सर्ट यहाँ पनि लिने। हिउँ ताप्ने काम भएको छ।
दाइ यहाँ वाइड एङ्गलले
के भयो भाइ? White angle.
यताबाट यता यता यस्तो खिच्नुपर्छ कि हो।
ओके अलराइट, मैले यो एउटा कम्पोजिसन पाएको छु यहाँनिर। यो हाम्रो सानो यहाँनिर अगाडि हेऱ्यो भने चाहिँ एउटा सिङ्गल रुख छ, त्यो हिउँलाई चाहिँ लास्टै हावाले अहिले उडाइरहेको छ कि त्यो फोरग्राउन्डमा हिउँले चाहिँ त्यसलाई चाहिँ उडिरहेको हिउँसहित मैले ब्याकग्राउन्डमा चाहिँ त्यो मेन मिडलमा सेन्टरमा पारेको छु रुखलाई। अनि त्यो एउटा सर्ट चाहिँ लिन खोजिरहेको छु। होपफुली यो सर्ट चाहिँ एउटा राम्रो हुन्छ होला। 1/200 छ सटर स्पिड अनि f11 ISO 100मा। गाह्रो छ, सिचुएसन खराब छ, तर दामी भइरहेछ भाइ। हात एकदम चिसो भएको छ, खुट्टा पनि दुखेको छ, घाम जाडो बढिरहेछ। अब चाहिँ यो हावा रोकेला जस्तो छैन, जसरी भयो त्यति जति खिचियो खिचियो होइन, त्यतिकै फर्किन मन छ अब चाहिँ। खाङोन्दोको भेडीगोठ भाइ, ल म चाहिँ एकदमै मेरो हात तयार झर्ला जस्तो भयो। खाङोन्दोको भेडीगोठलाई हामीले यहीँ मामुरी गर्नुपर्ने अवस्था आयो है।
दाइ।
भ्यायो भाइ, पुग्यो भाइ यति भए। ओ my God, हेर अवस्था यहाँको। सो योभन्दा हामीले धेरै यहाँ सहन सक्दैन जस्तो छ। अब चाहिँ हामी झर्छौँ यहाँबाट। So this much for Khangwondo Khangnung है।
काङनुङ
भाइको यहाँ पुरै आँखाभरि हेर, पुरै यो हिउँ जमेर पुरै पानी पानी भएर चुहेछ। मेरो पनि सायद त्यस्तै भएछ, अवस्था त्यस्तै छ।
देब्रे हात चाहिँ पुरै गयो दाइ। यो हातको औँला छ जस्तो भएको छैन क्या, छ कि छैन थाहा छैन। यो 1.5-2 वर्ष भएन दाइ मैले पनि फोटो खिच्न थालेको, तर यतिको दुःख चाहिँ गरेको थिएन है। डेडिकेसन भन्ने चाहिँ यतिको चाहिँ हुनुपर्छ है फेरि।
मलाई चाहिँ के लागिरहेछ भने भाइ निमा भाइ नेक्स्ट ट्रिपमा चाहिँ भाइ आउँदैन कि जस्तो लागिरहेछ है मलाई।
होइन दाइ त्यो चाहिँ होइन, मलाई चाहिँ यो अलिकति हावाले मात्रै डिस्टर्ब गरे हो, नत्र भने यतिको चाहिँ हुनुपर्छ।
हो, तर आज चाहिँ होइन मलाई पनि के ट्रुली भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ टोटल्ली एउटा ल्यान्डस्केप खिचे जस्तै फिल भयो।
हजुर
हुन चाहिँ यो भेडीगोठ हो एउटा होइन, हुन त यो फिक्स गरेको ठाउँ छ।
हजुर
अनि कस्तो भनेपछि हामीलाई चाहिँ टिकट काट्ने ठाउँबाट पनि तलसम्म मात्रै बाटो बनाएको छ, त्यसभन्दा माथि चाहिँ जानलाई बाटो बनाएको छैन, त्यही भएर जान मिल्दैन, तपाईँहरू आफ्नै रिस्कमा जानुहोस् भनेको थियो होइन। त्यो भएर अब हामी आफ्नै रिस्कमा त्यो बाटोभन्दा माथि कटेर आयौँ। कोही मान्छे अरू आएको छैन यता, त्यो तल तलसम्म मात्रै छ। अनि आज चाहिँ लास्टै लास्टै नै एडभेन्चर गरेँ जस्तो लाग्यो है।
एकदमै धेरै दाइ,
थाहा छैन फोटो आएको छ कि छैन, केही पनि थाहा छैन, तर यस्तो के फ्यासन भन्ने कुरा यस्तो हुँदो रहेछ है।
एकदमै च्यालेन्जिङ के। हो त,
यही नै खुसी हो कि जस्तो लाग्यो। त्यति दुःख पाइरहेछ त्यही पनि मन एउटा खुसी नै जस्तो फिल भइरहेछ होइन।
तर पनि होइन
यो ढाँटेको कुरा होइन, ट्रु अनेस्ट कुरा हो है, भित्रदेखि आएको कुरा हो।
हजुर
सो होपफुली एउटा भए नि फोटो आउँछ होला भन्ने चाहिँ आश गर्छौँ हामी।
आशा गरेका छौँ, त्यही हो।
र यो सँगै आज खाङलुङमा आएर खाङलुङको यो भेडीगोठ होइन, याङते मोक्ताङ भन्छ भुटानमा, यो ठाउँबाट चाहिँ हामी अब फर्किँदैछौँ।
हजुर
हावा चलेको चलेको छ, मलाई जहाँसम्म लाग्छ वेदर हेर्दाखेरि बेलुकासम्म पनि यो हावा यत्तिकै हुनेवाला छ। सो हामीले होप गरे अनुसार रुखमा धेरै हिउँहरू चाहिँ भेटिएन, तर पनि हिउँ परिरहेको छ, थाक पनि त्यत्तिकै भइरहेछ, रुखमा नभए पनि होइन।
अब हामी चाहिँ नभए पनि हावाको कारणले गर्दाखेरि रुखमा चाहिँ अडिनु पाएको छैन, त्यही हो विशेष गरी
सिचुएसन बिहान हेर्दाखेरि त यतिको फोटो नि खिचिन्न कि जस्तो लागेको थियो, तर दुःख गऱ्यो भने खिच्यो।
जस्तो लागेको थियो। हजुर
भाइले पनि लास्टै दुःख गर्यो, खुसी लाग्यो यार।
होइन, दाइलाई पनि एकदमै thank you होइन, दाइले यति दुःख गरेर ल्याउनु भयो यस्तो ठाउँमा, यस्तो प्लेसमा होइन, एकदम खुसी लागेको छ मलाई पनि, ह्याप्पी लागेको छ।
सो या
तर अब जति नै दुःख भए पनि एकदम मनमा चाहिँ एकदम प्राउड भएको छ दाइ।